ज्ञान गुरुङ पेदुङबाट हुनुहुन्छ। ज्ञान गुरुङज्यू समक्ष तपाईँहरू सबैले चिरपरिचित, उहाँको नाममै उहाँको परिचय भएको छ। महेन्द्र बागदासज्यू पनि हुनुहुन्छ। प्लिज आइदिनु होला तपाईँ। महेन्द्र बागदासज्यूलाई पनि हामी चाहन्छौँ। हाम्रो प्रड्युसरको सर एमपी सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। मिलेश राईज्यूलाई पनि हामी खदा अर्पण गर्न चाहन्छौँ। राईज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद। अरुण सिंहजीज्यू खदा अर्पण गर्नेछौँ। यसरी नै ध्रुव बमजनज्यू पनि हामी समक्ष हुनुहुन्छ। हाम्रा 23 नम्बर समष्टिका भारप्राप्त सभासद।
अनि थापाज्यू, विशिष्ट अतिथिगण अनि सम्पूर्ण मिरिकवासी कलाप्रेमी महानुभावहरूलाई म हाम्रो प्रडक्सन हाउस ओखली ढिक्लीको प्रडक्सन्सबाट न्यानो स्वागत जनाउँदछु। सबैलाई हार्दिक अभिवादन। म बमबहादुरको अलिक अघिदेखि नै के के सुन्दै आउनु भएको होला। म विशेष त हाम्रो जुन चाहिँ निर्माण टोली छ, उहाँहरू बिना यो काम सम्भव थिएन। विशेष त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जसले यस प्रोजेक्टमा।
गर्न चाहन्छु। विशेष गरी आज दोस्रो दिनको कार्यक्रममा हामीले अलिकति प्यानल डिस्कसन राखेको छौँ। तपाईँहरूलाई पहिल्यैदेखि हामीले जानकारी पनि दिएका हौँ। हामी समक्ष दुईवटा आजको कार्यक्रममा भाग रहन्छ। पहिलो भाग रहन्छ हामी समक्ष फिल्म मेकिङको पार्ट रहन्छ भने दोस्रो हाम्रो जुन प्यानल डिस्कसन रहन्छ त्यो प्यानल डिस्कसनमा हामी पत्रकारिता जर्नलिजममाथि अलिकति चर्चा गर्नेछौँ। एउटा है नाम उहाँले राख्नुभएको छ विवेक राई सर, म उहाँलाई पनि मञ्चमा आमन्त्रित गर्न चाहन्छु। फिल्म मेकिङ जुन सब्जेक्ट भयो त्यसमा टेक्निकल्ली धेरै कुराहरू छन् र यसमा आफ्नो अनुभव हामी समक्ष साझा गर्नको निम्ति हामी समक्ष र यस इन्टायर 7 दिनकै प्रमुख स्रोत वक्ताको रूपमा हामी समक्ष उपस्थित हुनुहुन्छ आदरणीय ज्ञान गुरुङ सर, र म ज्ञान गुरुङ सरलाई पनि यहाँ मञ्चमा आमन्त्रित गर्न चाहन्छु। र हाम्रा विशिष्ट अतिथिवर्गलाई खदा अर्पणको निम्ति म यहाँ बहिनीलाई आमन्त्रित गर्न चाहन्छु मञ्चमा। हामी समक्ष विवेक राई सर पनि हुनुहुन्छ।
यस्तो गरेर यस्तो गर्यो भनेदेखि त्यहाँबाट यस्तो गरेर हाई काट्यो भने चाहिँ सक्यो। 3 मिनट्सभित्र तपाईँको हेर्नु बस्ने र के हुन्छ एडभर्टिजमेन्ट है, धुम्रपान हानि के स्वास्थ्यको लागि हानिकारक है, ओके, त्यहाँ कुनै के कुनै के कुनै के अलिक यस्तो चाहिँ हुनुपर्छ। त्यहाँबाट जति मुभी हेर्दै जान्छ अलिक अगाडि ढल्किँदै गएको हुनुपर्छ। तपाईँको मुभी जति दामी सिँढी प्रकारले चढ्दैछ भने अलिक अगाडि आउनुपर्छ।
इन्डिकेट गर्छ कि तपाईँले कुन चाहिँमा सेट गर्नुहुन्छ एक्सपोजर। सो मैले मेरो जिब्राजलाई अब म साह्रो काले पनि छुइनँ, साह्रो गोरे पनि छुइनँ, म अराउन्ड 40% भित्र छु। सो मैले मेरो जिब्राजमा गएर 40 टु 50% त्यहाँ हुन्छ, दुईवटा अप्सन हुन्छ, यो कतिदेखि कतिसम्म राख्ने। त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो चाहिँ तपाईँको अहिले यो माथि देख्नुहुँदैन, यो रेड कलरको जिब्रा छ नि, यो चाहिँ तपाईँको हाइलाइट्स 100%मा छ। त्यसले गर्दाखेरि चाहिँ 100%मा त्यो जिब्राज आउँदैछ क्या। त्यही कुरा चाहिँ तपाईँले 40 टु 50 भित्र राखेको छ भने चाहिँ तपाईँको स्किन टोन जहाँ जब चाहिँ करेक्ट बस्छ तपाईँको अनुहारमा चाहिँ त्यो जिब्रा चाहिँ तपाईँको अनुहारमा आउँछ। त्यसरी पनि तपाईँले करेक्ट एक्सपोज गर्नु सक्छ कुनै पनि कुरा भिडियो।
नमस्कार, म गोपाल लाबर, तकदाह चियाबारीबाट। र यो जुन आज यो मिरिकको यो हलमा जिटिएद्वारा आयोजित गरिएको जुन फिल्म मेकिङ र जर्नलिजममाथिको जुन एउटा वर्कसप थियो, त्यसको आज दोस्रो दिनमा हामी है सकिसक्यो आजको उयो जुन वर्कसप छ। र हिजोदेखिको हामीले सुरुवातीमा जुन अहिले भर्खर मात्र निर्माण गरिएको अनि पब्लिकमा आएको जुन बमबहादुर जो हाम्रो विगतका 86को जुन आन्दोलनलाई बेस गरेर बनाइएको फिल्म थियो, अति राम्रोसँगले निर्माण गरेको छ। र पहिलो हामी दर्शकको हिसाबले हामीले त्यसलाई हेऱ्यौँ, तर आज त्यही माथि केही चर्चा परिचर्चा भयो है, र त्यसलाई कसरी बनाइयो, के कस्तो प्रकारले बनाइयो र त्यो काम गर्दाखेरि कतिको समस्याहरू आइपुग्यो, त्यो कुराहरू आज हामीले जान्न पायौँ। उसरी नै हाम्रा भर्खर मात्र दार्जिलिङबाट एउटा सर्ट फिल्म इन्टरनेसनल लेभलमा चयन भएको हाम्रो विवेकज्यू हुनुहुन्छ, उहाँसँग पनि आज इन्टरेक्सन गर्नु पायौँ र उहाँले पनि थुप्रै कुराहरू बताउनु भयो है। र त्यसले हामीलाई पनि धेरै प्रोत्साहन पायौँ र अनि एउटा गोरेटो पनि पायौँ। विशेष रूपले दार्जिलिङ पहाडमा भनौँ एउटा फिल्म मेकरहरू जति पनि छन् आफ्नो लागतमा फिल्म बनाउँछन् र बिस्तारै त्यो आफै लुप्त भएर जान्छन्, विशेष गरेर त्यो इकोनोमिकल फाइनेन्सियलले कतिवटा कुराहरूले गर्दाखेरि। तर आज विवेकज्यूकोबाट त्यो कतिवटा हामीले त्यो थाहा पायौँ कि ए हामीले बनाएको जुन प्रडक्ट छ त्यसलाई हामीले इन्टरनेसनल लेभलमा पनि पुग्ने रहेछौँ भन्ने एउटा त्यो कुराहरू पायौँ। र त्यस पश्चात हामीले पत्रकारितामाथि, जर्नलिजममाथि पनि हामीले धेरै हाम्रो नर्थ बेङ्गाल युनिभर्सिटीका एकजना स्रोत आउनुभएको थियो है। र उहाँले पनि अहिलेको जुन पत्रकारिता र जुन एक्चुअलमा त्यो पत्रकारिता के हो, वाट्स अ जर्नलिजम, जर्नलिजम चाहिँ कसलाई भनिन्छ, जर्नलिस्ट कसलाई भनिन्छ भन्ने विषयहरूमा धेरै कुराहरू जान्न पायौँ है। र त्यसले गर्दाखेरि आउने दिनहरूमा हामीलाई त्यसले पनि धेरै सपोर्ट गर्छ। अनि अझै अर्को कुरा हाम्रा ज्ञानज्यू हुनुहुन्छ जो आजको यो टोटल प्रोग्राम उहाँले कन्डक्ट गर्नुहुँदैछ। र अहिले भर्खरै मात्र हामीले डकुमेन्ट्री र यो फिल्म फिचर फिल्ममा माथि उहाँले कुरा गर्नुभयो है। र यसमा हामीलाई बताउनु भयो त्यो भिन्नताहरू जुन डकुमेन्ट्री र फिल्म के छ यसमा भिन्नताहरू, यो कुराहरू एकदम सजिलोसँगले स्पष्टसँगले उहाँले बताउनु भयो। र अहिले हामीलाई पनि थाहा भयो कि ए डकुमेन्ट्री हामीले काम त गरिरहेका छौँ तर डकुमेन्ट्री गर्दैछौँ कि हामीले फिचर फिल्म गर्दैछौँ भन्ने जुन एउटा पार्थक्यता छ त्यसलाई पनि हामीले जान्न पायौँ। र आज भर्खरै मात्र यो डकुमेन्ट्रीको सब्जेक्टमाथि हामीले गर्नु पऱ्यो, अब भोलि अझै फिचर फिल्ममाथि अझै राम्रो हुन्छ भन्ने आशा छ।
नमस्कार, म निहाल गुरुङ मिरिकबाट। सो आज हाम्रो वर्कसपको सेकेन्ड डे थियो अनि आज बहुत कुरा सिक्नु पाएँ। हाम्रो क्लास आज जर्नलिजमको बारेमा थियो, अन्त स्टोरी टेलिङको बारेमा थियो मोस्टली। अनि मैले स्टोरी टेलिङ पहिला पनि गरेको, बहुत सिरिजहरू लिएको गरेको थिएँ, तर आज हामीले जे कुरा बुझ्यो, अब स्टोरी टेलिङ अचानक हुने कुरा होइन रहेछ, साइन्टिफिक वे हुँदो रहेछ। अनि यो नलेज चाहिँ यस्तो लाग्यो कि अब आज मैले पाएँ, अरूहरूले पनि पाउनुपर्ने कुरा हो। अनि आज यो वर्कसप एउटा एकदमै इम्पोर्टेन्ट कुरा थियो, किनभने मैले सिक्नु पाएँ। अब यो मेरो काममा म इम्प्लिमेन्ट गर्छु गर्छु, अब यो म बिर्सिने होइन। अनि यसरी नै म अरूलाई पनि गर्नु भन्छु। भोलि अब के सिक्नु पाउँछ त्यसको लागि म ओपन आर्म्स लिएर पनि छु। I am very thankful छु सरहरूलाई जसले पनि अब आफ्नो टाइम दिनुभयो मलाई होइन। अन्त क्वेसन्सहरू अब अझै माइन्डमा अझै पाइलअप हुँदैछ, अन्त भोलि त्यही तपाईँलाई अब यो अझै क्वेसन्सहरू सोध्ने हो। अनि thank you so much everybody.
First of all सबैलाई thank you जसले अर्गनाइज गर्नुभयो यो वर्कसप। फर्स्टली त यो सबै जति पनि यो फिल्म मेकिङ जति पनि यो कुरा सिकिरहेको छ यो कुरामा, इभन आम लाइक न्यू यो कुरामा, तर बहुत कुरा सिकेँ आज यो कुराले। अन्त मेबी यो कुराले म लाइफमा इम्प्लिमेन्ट गर्दा बहुत कुरा सिक्छु पनि होला। अन्त सबैजना जति पनि आउनुभयो यहाँनिर सबैले नै आफ्नो एक्सपिरियन्स भन्दा सबैले नै नयाँ नयाँ कुरा सिकिरहेको छ यो कुरामा। त मैले पनि आज बहुत कुरा, म लाइक आम इन्टु म्युजिक, तर फिल्म मेकिङमा म कहिले थिइनँ, बट लाइक यस्तो इन्ट्रेस्ट आयो आज गर्दा कि even I can influence my friends and सबैलाई यो कुराले गर्दा कि नेक्स्ट टाइम जब जाउँ हुन्छ workshop, even I will invite my friends. सबै कुरोलाई फर्स्ट सबै अर्गनाइजेसनलाई सबै thank you भन्छु। अन्त सबै जो टिचर हुन्छ, जो टिचिङ गर्नुभयो हामीलाई एकदम क्लियरली गर्नुभयो सबै कुरोमा, त्यो सबै त्यो क्लियर, त्यो सबै त्यो जति पनि टेन्सन थियो सबै कुरोमा हामी क्लियर भयो पढ्नुमा पनि। Thank you so much सबैलाई।